केही नगर्ने या गरेर गाली खाने, हामी त दुईवटा अप्सन चाहिँ हुनसक्छ। काम गर्दाखेरि मिस्टेक चाहिँ हुन्छ, मिस्टेक भइसके पछाडि त्यसलाई सुधार गर्ने हो, सुधार गरिसके बल्ल हामी चाहिँ निखारिएर अगाडि बढ्ने चाहिँ हो। तसर्थ हाम्रो तिलोत्तमा नगरपालिकामा हाम्रा भाइ बहिनीहरूले चाहिँ मिस्टेक गर्दै सिक्दै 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 अगाडि बढाउनु भनेका चाहिँ छौँ। हामीले एक विद्यालय एक सृजनशील कार्यक्रमका माध्यमबाट हामीले अस्ति पशुपति कलेजमा प्रपोजल राइटिङ हामीले चाहिँ लेख्न लगायौँ। लगभग लगभग हामी चाहिँ 44जना भाइ बहिनीलाई चाहिँ प्रपोजल राइटिङ गरायौँ। यो पछाडि 28 गते जनता अरे टिउलीगढ माध्यमिक विद्यालयमा विज्ञान प्रविधि प्रदर्शनी चाहिँ छ। हामीले यो साहित्य महोत्सव यहाँ किन गरिरहेका छौँ भन्दाखेरि विश्वका चर्चित मान्छेहरूको कथा सुन्नुहोस्, इभन हाम्रो नवराज सरको कथा सुन्नुहोस्। उहाँले बाल्यकालमा मुना मदन नपढेको भए आज हामीले मदन प्राइज विनर होइन, हजुरको चाहिँ कर्ण, अग्नि, धर्रा जस्ता पुस्तकहरू हामीले पाउँथेनौँ। हामीले साहित्यमा एउटा राम्रो नक्षत्र चाहिँ हामीले गुमाउने चाहिँ थियौँ होइन। विश्वको बाल साहित्यमा या साहित्यमा कलम चलाउने व्यक्तिहरूको कथा सुन्ने हो भने ती बाल्यकाल हुँदाखेरि उसले आफ्नो हजुरआमाबाट हजुरबुवाबाट चाहिँ कथा सुनेका चाहिँ छन्, घरमा फ्यालिएका घरको कुनामा बसेका किताबहरू पढ्ने अवसर पाएका चाहिँ छन्, या साथीको सङ्गतबाट किताबहरू पढिसके पछाडि उहाँलाई चाहिँ इन्ट्रेस्ट जागेको चाहिँ छ र त्यसलाई चाहिँ त्यही सपनालाई अगाडि बढाउँदै बढाउँदै उहाँहरू यो साहित्य क्षेत्रमा उहाँहरूले चाहिँ आफ्नो नाम सुनौलो अक्षरमा लेखाउन सफल हुनुभएको चाहिँ छ। तसर्थ हामीले अबको 15 वर्ष पछाडि कस्तो समाज निर्माण गर्छु भन्दा आज हामीले चाहिँ शिक्षा क्षेत्रमा विद्यार्थी क्षेत्रमा कस्तो लगानी गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ हो। तसर्थ आज हामीले तिलोत्तमा नगरपालिकाले शिक्षामा लगानी गरेको चाहिँ छ, रूपान्तरण गर्ने प्रयास गरिरहेको चाहिँ छ। हामीले अहिले च्यालेन्ज फन्ड भनेका चाहिँ छौँ। च्यालेन्ज फन्डमा चाहिँ नयाँ आइडिया लिएर आउने भाइ बहिनीहरूलाई हामीले चाहिँ 10,000 रुपियाँ दिन्छौँ, ताकि भविष्यमा गएर उनीहरूले चाहिँ प्रतिस्पर्धा गर्न सकुन्। उनीहरूलाई तयार गर्न हामीले प्रपोजल राइटिङ गऱ्यौँ। हामीले भनेका चाहिँ छौँ थेसिस राइटिङलाई पैसा दिएका छौँ हामीले, ताकि भाइ बहिनीहरूलाई चाहिँ मास्टर डिग्री गर्दाखेरि आर्थिक अभाव नहोस्, नयाँ आइडियामा काम गर्न सकुन् भनेर हामीले थेसिस राइटिङलाई हामीले चाहिँ पैसा दिएका चाहिँ छौँ। हामीले साना साना कामले चाहिँ रूपान्तरण गर्ने, रूपान्तरण गर्नका लागि ठुला ठुला कामहरूको आवश्यकता पर्दैन, साना साना कामहरू गरेर रूपान्तरण गर्ने हो। आज हामीले एक विद्यालय एक सृजनशील कार्यक्रमको माध्यमबाट हामीले 3वटा विद्यालयलाई जोडेका चाहिँ छौँ। अन्य सामुदायिक विद्यालयलाई चाहिँ हामीले चाहिँ त्यसबाट कनेक्ट गरेका चाहिँ छौँ। 3वटा विद्यालय चाहिँ जिम्मेवारी दियौँ भने अन्य विद्यालयलाई हामीले कनेक्ट गरेका चाहिँ छौँ। त्यहाँका विद्यार्थीहरूलाई हामीले सहभागिता गराएका चाहिँ छौँ। हामीले बारम्बार तिलोत्तमामा के भनेका छौँ भने तिलोत्तमा नगरपालिकामा 3वटा समाज रहेको चाहिँ छ। मणिग्रामदेखि हजुरको बुटोलसम्म एउटा समाज हो त्यो, मणिग्रामदेखि तपाईँको कोटिहावासम्म एउटा समाज हो भने यो हाइवेबाट 2 किलोमिटर पूर्व र 2 किलोमिटर पश्चिमको एउटा समाज हो। ती समाजलाई एउटै डालोमा राखेर हामीले चाहिँ व्याख्या विश्लेषण गर्नु हुँदैन, योजना बनाउनु हुँदैन। यदि समग्र तिलोत्तमाको शिक्षालाई सुधार गर्ने हो भने हामीले हाइवेबाट भन्दा टाढा टाढाका विद्यालयहरूलाई पनि अवसर दिनुपर्छ, अन्य स्कुलहरूलाई पनि हामीले जोडेर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका चाहिँ छौँ। आदरणीय सरहरूलाई, आदरणीय अभिभावकज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो रूपान्तरण भन्ने कुरा चाहिँ नगरपालिकाले मात्र होइन, यो रूपान्तरण भनेको शिक्षकलेहरू मात्रै होइन, यो रूपान्तरण भनेको चाहिँ अन्यले होइन, तपाईँ हामी मिलेर तपाईँ हाम्रै प्रयासबाट चाहिँ शैक्षिक रूपान्तरण गर्ने हो। आज हाम्रो सानी नानी हुनुहुन्छ, उहाँको जीवनमा एउटा प्रेरणा हुन्छ। हाम्रो चाहिँ मदन प्राइज जितेको होइन, प्रमुख अतिथि या वक्ताको रूपमा आउनुभएको थियो, मैले कार्यक्रम चलाएको थिएँ होइन। उहाँलाई त्यो मोटिभेट कुराले के गर्छ भने भविष्यमा गएर उहाँ राम्रो उद्घोषक बन्न सक्नुहुन्छ, हाम्रो भाइलाई पनि होइन। यस्ता साना साना कार्यक्रमहरूले हाम्रो भाइ बहिनीमा चाहिँ पोजिटिभ तपाईँको चाहिँ व्यक्तित्व निर्माण हुन्छ। तसर्थ हामीले बाल साहित्य भनेका चाहिँ छौँ। यो बाल साहित्यले यसको मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले पाठ्यक्रम सँगसँगै हामीले कलेजका किताब सँगसँगै बाहिरी किताबहरू पनि पढ्नुपर्छ है। एटलिस्ट तपाईँहरूको लाइब्रेरी बन्नुपर्छ। त्यो लाइब्रेरीमा तपाईँले मन पराएका, तपाईँलाई इन्ट्रेस्ट भएका कम्तीमा पनि 10वटा किताब हुनुपर्छ भनेका चाहिँ छौँ। आज 10वटा किताब भयो भने 10 वर्ष पछाडि त 100वटा किताब होला नि त त्यो, होइन? ती 100वटा किताब उहाँले चाहिँ युवा अवस्थासम्म पढ्नु भयो भने त 100वटा नलेजहरूमा चाहिँ नयाँ नयाँ आइडिया आउला नि त। अहिले हामीले ट्युलिगढ माध्यमिक विद्यालयमा लाइब्रेरी बनाउन लागि पहल गऱ्यौँ, हामीले बबनीमा पहल गऱ्यौँ, पशुपति उच्च माध्यमिक विद्यालयमा हामीले लाइब्रेरी बन्नुपर्छ सानो सहयोग गर्ने प्रयास गरेका चाहिँ थियौँ। अहिले विभिन्न विद्यालय म आफैले पनि विभिन्न विद्यार्थीहरूलाई किताबहरू डोनेसन गरेको चाहिँ छु, विद्यार्थीसँग किताब भनेर होइन, अहिले 100-200वटा किताबहरू मैले भाइ बहिनीलाई पढ्न दिइरहेको चाहिँ छु, ताकि हाम्रा भाइ बहिनीलाई चाहिँ एउटा पढ्नेको एउटा चाहिँ लत बसोस्, उहाँले चाहिँ नयाँ नयाँ किताबहरू पढुन् भन्ने चाहिँ एउटा लक्ष्य हो होइन। त्यस्तै हामीले अब विद्यालयहरूमा चाहिँ विद्यार्थीलाई बाहिरी एक्टिभिटी, सबै मान्छेसित सबै नलेज हुँदैन, फरक फरक व्यक्तिसित फरक फरक ज्ञान हुने हो। ती फरक फरक ज्ञानको पहिचान गरेर उहाँलाई हामी चाहिँ अगाडि बढ्ने। त्यही भएर आज हामी यहाँ प्यानल डिस्कसन राख्नु भएको चाहिँ छ। योजना आयोगले कसरी सोच्दो रहेछ, त्यो त्यहाँसम्म पुग्नका निम्ति सङ्घर्ष कस्तो हुँदो रहेछ, ब्याङ्किङ करियरतिर जाँदाखेरिको सङ्घर्ष कस्तो हुँदो रहेछ, त्यहाँ चुनौती कस्तो आउँदो रहेछ, एकल महिलाले आफू स्थापित हुनका निम्ति सरब उद्योग खोलेर आर्थिक आयोजन गर्नका निम्ति कस्तो हुन्छ भनेर हामीले कथा सुनाउन लागेका थियौँ तपाईँहरूलाई। हामीले हाम्रा भाइ बहिनीलाई सृजनशील होस् भनेर हामीले अन the spot कविता लेख्न दिएका चाहिँ थियौँ, ताकि उहाँहरूलाई कविता लेखिराख्दाखेरि चाहिँ सरहरूको, नेपाली सरहरूको चाहिँ बिचमा चाहिँ कम्पिटिसन नहोस्। विद्यार्थी आफै, हामी जसलाई लक्षित गरेका चाहिँ छौँ, जसलाई टार्गेट गरेका छौँ, त्यो विद्यार्थी चाहिँ केही न केही सिकोस् भन्ने हाम्रो चाहिँ लक्ष्य चाहिँ हो। आज विद्यार्थीहरूले चित्र बनाउँदै हुनुहुन्छ होइन, विश्वको विभिन्न चर्चित चित्रकारहरू हुनुहुन्छ होला, तर उहाँले पनि त सुरुवाती चरणमा त कलम चलाउन सिक्नु भएको होला नि त, रङसित खेल्न सिक्नु भएको होला नि त होइन। त्यस्तै रङसित खेल्नका निम्ति, कलमसित खेल्नका निम्ति हामीले चाहिँ आज चित्रकला भनेका चाहिँ छौँ। यी कुराहरूलाई हामीले समावेश गरेर तिलोत्तमामा हामी 30 देखि 40 हजार विद्यार्थीहरू रहेका चाहिँ छौँ। उहाँहरूलाई हामीले कसरी अगाडि लिएर जाने भनेर निरन्तर रूपमा हामी प्रयास गरिरहेका चाहिँ छौँ। यहाँका सरहरू खटिनु भएको छ, हाम्रो विशेष प्रधानाध्यापकज्यूहरू होइन खटिनु भएको चाहिँ छ, हाम्रो यहाँका सरहरू खटिनु भएको छ र हामीले रूपान्तरण गर्न खोजिरहेका चाहिँ छौँ। यहाँको समाज कस्तो चाहिँ छ, हामी कुन ब्याकग्राउन्ड यहाँ पढ्न आएका चाहिँ छौँ, हामी कसरी छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ हामीले पहिलोचोटि यो हाइवेबाट कति टाढा स्कुल चाहिँ छ, स्रोत साधनको केही कमी कमी होला होइन, कहिलेकाहीँ जति नजिक भयो त्यति राज्यको दृष्टि पर्छ, जति टाढा भयो त्यति राज्यको चाहिँ दृष्टि चाहिँ पर्दैन। तसर्थ त्यो दृष्टि पनि नपरेको हुनसक्छ होला, त्यो दृष्टि पनि यहाँ परोस् भनेर यो कार्यक्रम हामीले यहाँ गरेका चाहिँ छौँ। तसर्थ हामीले सम्पूर्ण परजीवहरूलाई होइन, हामीले उहाँलाई मोटिभेट गरेर यो शिक्षामा रूपान्तरण गर्ने भनेको परजीवहरू हो, शिक्षकजीवहरू हो। जबसम्म हामीले शिक्षकलाई सम्मान गर्न सक्दैनौँ, शिक्षामा हामी लगानी गर्न सक्दैनौँ, यो तिलोत्तमाको रूपान्तरण हुन सक्दैन। किनकि यहाँ पढेका र यहाँ उत्पादन भएका विद्यार्थीहरूले विश्वको शिक्षा प्राप्त गरेका व्यक्तिहरूसित प्रतिस्पर्धा गरेर नम्बर 1 भएर उहाँहरूले चाहिँ आफ्नो नाम उत्कृष्ट बनाउने हो। तसर्थ त्यसको निम्ति तयारीका निम्ति यो कार्यक्रम गरेका चाहिँ छौँ, बाल साहित्य भनेका चाहिँ छौँ। यो प्रयास हो, सिक्दै चाहिँ छौँ, निखारिँदै चाहिँ छौँ। नगरपालिकाले त्यही अनुसारको हामीले चाहिँ प्लानिङ गरेर अगाडि बढ्ने चाहिँ छौँ। पोहोर साल हामीले यो कार्यक्रम गर्ने भनेका चाहिँ थियौँ, तर कार्यक्रम पनि गर्ने हजुरको गर्मी बिदा भएको कारणले गर्दाखेरि क्यान्सल गर्नु पर्यो र पोहोर सालकै कार्यक्रमलाई हामीले निरन्तरता दिएका चाहिँ थियौँ। पोहोर साल त्यति भव्यता भएको भए अझै 5-6वटा स्कुलमा चाहिँ हामी कार्यक्रम गर्न चाहिँ सक्थ्यौँ होला। केही हामीले पाइलटिङ प्रोजेक्टहरू गरिरहेका चाहिँ छौँ नगरपालिकाबाट। यो राजनीति गर्ने मान्छे भनेको आयु छोटो हुनसक्छ, भोलि बिहान अर्को पनि आउन सक्छ, तर सिस्टम बसाल्यो भने जो आए पनि त्यो सिस्टम अनुसार हामी अगाडि बढ्न सक्छौँ भनेर हामी लगिरहेका चाहिँ छौँ। हामीले पाहुना शिक्षक पनि हामीले पोहोर साल गर्ने बनाएका चाहिँ थियौँ, त्यो सकेनौँ लास्ट आवरमा आएर। तर यसपालि हाम्रो दुर्गाघरको नेता सर, हाम्रो टिउलीघाटका शङ्कर सरहरूले होइन हामीले पाइलटिङ गर्छौँ, हामी सिकाइ सिक्छौँ भनेर दुर्गानगर माध्यमिक विद्यालय र टिउलीघाट माध्यमिक विद्यालयले चाहिँ यसलाई पाइलटिङ रूपमा अगाडि बढाउनु भएको चाहिँ छ। शङ्कर सर हुनुहुन्छ, मैले उहाँलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। र उहाँकै स्कुलमा पनि साइन्स एन्ड टेक्नोलोजीको कार्यक्रम चाहिँ छ। सम्पूर्ण विद्यार्थीहरू सहभागी भइदिउन्, उहाँले चाहिँ प्रतिभा प्रस्फुटन गरून् भन्ने हाम्रो उद्देश्य हो। यो पछाडि हामीले ठुलो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ नगरपालिका स्तरीय कार्यक्रम गर्दै चाहिँ छौँ। हामीले कुनै न कुनै कार्यक्रमहरू एक अर्कामा कनेक्ट गरेर अगाडि बढेका चाहिँ छौँ। अस्ति प्रपोजल राख्यौँ, त्यहाँबाट आएकालाई हामीले चाहिँ पैसा दिनेछौँ। हरेक कार्यक्रमहरू एक अर्कामा कनेक्ट भएका चाहिँ छ, त्यही अनुसार हामी अगाडि बढ्न गइरहेका चाहिँ छौँ। तसर्थ फेरि पनि भन्न चाहन्छु, हामीले सपना देखेका चाहिँ छौँ शिक्षामा रूपान्तरण गर्ने, त्यो सपनालाई रूपान्तरण गर्ने सपनालाई साकार बनाउनका निम्ति तपाईँ हाम्रो सम्पूर्णको चाहिँ भूमिका हुन्छ। तसर्थ तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु। र फेरि पनि भाइ बहिनीहरूलाई मैले चाहिँ सपना देख्नुहोस् भन्छु। र फेरि पनि भन्छु, लक्ष्य निर्धारण गर्नका निम्ति, गोल्स डिटरमाइन गर्नका निम्ति या सपना निम्ति म के बन्ने भन्ने कुराहरू बाल्यकालमै थाहा पाउनु पर्ने रहेछ। कि पढ्नु पर्दो रहेछ, कि देख्नु पर्ने रहेछ, कि सुन्नु पर्ने रहेछ के। बल्ल हामीले डक्टर किन बन्ने भन्ने सपना देख्छौँ, उसले डक्टर देखेको हुन्छ, ऊ सर किन बन्ने सरलाई देखेको हुन्छ होला। हामी योभन्दा एक्स्ट्रा किन बन्न सक्दैनौँ भन्दाखेरि त्यो हामीले न सुनेका चाहिँ छौँ, न पढेका चाहिँ छौँ, न देखेका चाहिँ छौँ। त्यही भएर हामी त्यो जस्तो बन्दैनौँ, त्यो जस्तो बन्छौँ जो हामी देखेका चाहिँ छौँ। तसर्थ हाम्रो भाइ बहिनीलाई रिसर्च गरेर अगाडि बढेर अध्ययन गरेर अगाडि बढ्नका निम्ति सहयोग भनेर होस् भनेर यो कार्यक्रम गरेका चाहिँ छौँ। हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो डाक्टर नवराज सर आउनु भएको चाहिँ छ, उहाँलाई मैले विशेष आभार प्रकट गर्न चाहन्छु। र विशेष हामीले यो विद्यालय व्यवस्थापन समिति र हाम्रो आदरणीय सरलाई, शालिग्राम सरलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँको परिवारलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र हामीले खोजेकै, हाम्रो कार्यक्रमले खोजेकै यस्तै भाइ बहिनी उत्पादन गर्नलाई हो। उहाँले चाहिँ एउटा प्रस्तुत, एउटा राम्रो एउटा इक्जाम्पल सेट गरिदिनु भएको चाहिँ छ। म सम्पूर्णलाई धन्यवाद दिँदै नगरपालिकामा तपाईँहरूका निम्ति सहकार्य गर्नका निम्ति अझ हामी अध्ययन गर्ने चाहिँ छौँ, नयाँ नयाँ कार्यक्रमहरू ल्याउने चाहिँ।